नेपाली कांग्रेसका सभापति शेर बहादुर देउवा माथि डडेलधुरामा आक्रमणको प्रयास। चुनाव जितेपछि एयरपोर्ट बनाउँछु भन्दै हुनुहुन्थ्यो, कहाँ पुग्यो एयरपोर्टको काम भन्दै युवाहरूले चर्को आवाजमा प्रश्न सोधेपछि देउवालाई असुरक्षाको महसुस गर्दै सुरक्षाकर्मीले घेरा हाले। आर्जु राणाको स्वागतका लागि कार्यकर्तालाई फूलमालासहित एयरपोर्टमा आउन कांग्रेसले गरेको उर्दी सामाजिक सञ्जालमा ट्रोल बन्यो। दर्शकबिन, पछिल्लो समय नेपालको मुख्य राजनीतिक दलका शीर्ष नेताहरूमाथि सुरक्षा खतरा बढ्दै गएको छ। मुख्य राजनीतिक दलका शीर्ष नेताहरू जुन जुन ठाउँमा पुग्छन् त्यहाँ उनीहरूको विरोध हुने गर्दछ। केही समय अगाडि प्रधानमन्त्री केपी शर्मा ओली स्वयंको पनि विरोध भएको थियो। दशरथ रङ्गशालामा पनि युवाहरूले विरोध गरेका थिए भने खुला मञ्चमा प्रधानमन्त्री केपी शर्मा ओली र कांग्रेस सभापति शेर बहादुर देउवाको विरोध भएको थियो। त्यस्तै पछिल्लो समय नेपाली कांग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेर बहादुर देउवाको आफ्नै गृह जिल्लामा पनि युवाहरूले विरोध गरेका छन्। चुनावको समयमा तत्कालीन प्रधानमन्त्री शेर बहादुर देउवाले डडेलधुरामा चुनाव जिताएको खण्डमा एयरपोर्ट बनाउने, बाटो कालोपत्रे गर्ने लगायतका बाचा गरेका रहेछन्। तर चुनाव जितेको यतिका समय पुग्दा पनि उक्त बाचा पुरा नभएपछि युवाहरूले आक्रोशित हुँदै चुनाव जित्ने बेलामा यस्तो बाचा गर्नुभएको थियो, काम किन गर्न सक्नु भएन भन्दै देउवालाई प्रश्न सोधेका थिए। युवाहरूबीच चर्काचर्की हुने देखिएपछि प्रहरीले देउवाको सुरक्षाका लागि घेरा हालेर राखेको थियो। यो हेर्नुहोस्, उक्त दृश्य यस्तो देखिएको थियो।
कहिले आउँछ पूर्व प्रधानमन्त्रीज्यू? काङ्ग्रेसले जितेपछि राजधानी डडेलधुरा ल्याउँछु भन्नुभएको थियो, कहिले आउँछ डडेलधुरा राजधानी? काङ्ग्रेसलाई जिताएपछि डडेलधुरा राजधानी आउँछ भन्नुभएको थियो, कहिले आउँछ डडेलधुरा राजधानी? अनि रोड पिच कहिले हुन्छ? सदा धुलामे सडकमा जाने हो? 84 पछि पनि यस्तै हो।
त्यस्तै नेपाली कांग्रेसका सभापति शेर बहादुर देउवाकी धर्मपत्नी आर्जु राणाको स्वागतका लागि डडेलधुरा कांग्रेसले गरेको एक परिपत्र यतिबेला सामाजिक सञ्जालमा ट्रोल बनेको छ। आर्जु राणा गृह जिल्ला आउने भएपछि नेपाली कांग्रेसका क्रियाशील सदस्य, महाधिवेशन प्रतिनिधि लगायतका शीर्ष नेताहरूलाई बसपार्कमा उपस्थिति भएर फूलगुच्छासहित आर्जु राणालाई स्वागत गर्न भनिएको थियो। उक्त पत्र सामाजिक सञ्जालमा सार्वजनिक भएसँगै नेपाली कांग्रेसको चर्को आलोचना भएको छ। हेरौँ उक्त पत्रमा के लेखिएको छ। उक्त पत्रमा लेखिएको छ, नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं नेपाल सरकारका परराष्ट्र मन्त्री माननीय डाक्टर आर्जु राणा देउवाज्यू मिति 2081 कार्तिक 30 गते दिउँसो 3:30 बजे गृह जिल्ला आउने कार्यक्रम भएकाले महासमिति सदस्यहरू, महाधिवेशन प्रतिनिधिहरू, जिल्ला कार्य समितिका पदाधिकारी तथा सदस्यहरू, प्रदेशसभा क्षेत्रीय कार्य समितिहरू, पालिका कार्य समितिहरू, वडा कार्य समितिहरू, टोल कार्य समितिहरू, भातृ तथा शुभेच्छक सङ्घ संस्थाका सम्पूर्ण कार्य समितिहरू, क्षेत्रीय प्रतिनिधिहरू, क्रियाशील सदस्यहरू, उद्योगी व्यापारी तथा नेपाली कांग्रेसप्रति आस्थावान सम्पूर्ण महानुभावहरूलाई डडेलधुरा बस पार्कमा फूलमालासहित उपस्थितिका लागि हार्दिक अनुरोध गर्दछौँ भन्दै नेपाली कांग्रेस डडेलधुराले यस्तो विज्ञप्ति सार्वजनिक गरेको थियो। उक्त विज्ञप्ति सार्वजनिक भएसँगै एक नेताका लागि यति धेरै आमन्त्रण किन गरिएको छ भन्दै चर्को आलोचना भइरहेको छ। यो पत्रबारे तपाईहरुको धारणा के छ? कृपया आफ्नो भनाई तल कमेन्ट बक्समा लेखिदिनुहोला। हवस् त नमस्कार, धन्यवाद।